तिनवटा कुकरमा खाना आएको। त्यो के भन्नु हामी होइन, हामी तिनजना छौँ नि त, एक एक कुकर।
तिनजनालाई एकै कुकर।
हामी चाहिँ त्यो कुकरलाई बाँडेर खानु पनि हुन्छ, किनभने वेट
बहुत अच्छा से मारता है ना। भयो।
भएन, यसरी हान्नुपर्छ होइन। नुहाएर आएको तिमी? अह, टु my new blog. आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो गाइज, हामी चाहिँ आज होइन, हिजो मैले भ्लग हालेको थिएँ नि, हिजो हामी यहाँनिर धान कुट्नुपर्ने भनेको थियौँ, त्यही हो। आज हामी यहाँ कुट्दैछौँ धान ड्याङ्गी ड्याङ। 10-11 बजिसक्यो। हामी चाहिँ खानासाना खाएर पनि अब फेरि कुट्नु लाग्यो। हामी कति 6-7 बजी आएको होइन, 7 बजे आएको। अब चाहिँ सकिनु लागेको छ लगभग। यहाँ सकेर पनि माथि गएर फेरि हान्नुपर्ने हुन्छ, त्यहाँ एक गरा जति छ। अनि केटाहरू पुरै रेडी हुँदैछ, भातसात खाइसक्यो, अब केटाहरू रेडी हुँदैछ होइन।
सो गाइज, धान झाटिसक्यो, अब माथिको बाँकी छ। सक्यो भन्दा चाहिँ एक घन्टा जति पनि लाग्ला कि नलाग्ला।
या यो चाहिँ मेरो भान्जा हो, तर ऊ चाहिँ ऱ्यापकै तालमा गाउने हो, ऱ्यापकै तालमा गीत गाउने, हिँड्ने, जे काम पनि ऱ्यापकै तालमा हो। ऊ ऱ्यापले उसलाई छोइसकेछ होइन, त्यो होइन भन त
होइन,
होइन। अनि यता हाम्रो बबिन रेडी हुँदैछ, केटो गएर कतिवटालाई फाड्नुपर्ने हो, थाहा छैन। ग्लोभ्स सब्स लाउँदैछ, अब गएर हान्नुपर्ने छ केटोले होला। अनि हाम्रो चाहिँ धान यतातिर छ, मस्त सुकिरहेछ बिहान बिहानै है। यहाँनिर हाम्रो खानपिन छ, यो ढोबेमा ल्याएको। धोबे चाहिँ कम त राम्रो छ, देख्न सक्नुहुन्छ। धोबे चाहिँ एकदम दामी छ होइन। यहाँ हाम्रो खाना आएको, तिनवटा कुकरमा खाना आएको। त्यो के भन्नु हामी होइन, हामी तिनजना छौँ नि त, एक एक कुकर।
तिनजनालाई एकै कुकर।
हामी चाहिँ त्यो कुकरलाई बाँडेर खानु पनि हुन्छ, किनभने फाल्नु फाल्नु आएको छ, कसैले मासु, कसैले दाल, कसैले भात मात्रै आएको थियो। त्यही भएर तिनीहरूलाई आधी आधी सबै मिस हानेर खानुपर्ने हुन्छ हामीले होइन। अब चाहिँ हामी हान्नु लाग्यो। यहाँ खोलामा पनि आइसक्यो। अनि म चाहिँ यस्तो लाउनु पनि हुन्छ यसलाई सेफ्टी।
म हान्छु त।
ल केटाहरू यहाँनिर चाहिँ होइन जमसम हान्नुपर्ने, जमसम हान्ने रे भनिरहेछ। अनि सो गाइज म चाहिँ तयार भइसकेँ। ल केटा, ल ल ल ल ल ल ल ल वेट निसान ठिक छौ नि? केटो कडाइ छ। अब चाहिँ हामीले पिट्नु पनि हुन्छ। यहाँ कति 4 बोरा भयो है केटा हो, 4 बोरा समथिङ, 4 बोराको हिसाब छ हाम्रो यहाँ। क्यालकुलेटर ल्याउनु बिर्सिरहेको छ गाइजहरू, अब क्यालकुलेटर पनि मगाइरहेको छ होइन। गाइज हाम्रो भान्जा लडिसक्यो यहाँ, कसरी लडेको?
बचाउनु परेन गाइस।
छिटो उठ केटा कडा छ यार, कस्तो मजाले पल्टेको के ओए, सिधै के यसरी सर्लक्क बनाएर पल्ट्यो गाइज हाम्रो भान्जा होइन। तर भान्जा कडै छ, राईको छोरो हो नि त। यसरी ढुङ्गा उचाल्नु पर्ने हुन्छ। अघि भर्खर 3 कुकर खाएको बल निकाल्नु पर्ने हुन्छ। यहाँनिर यसरी खिचार्नु पर्ने हुन्छ। 4 बोराको हिसाब छ समथिङ होइन। यो ढुङ्गासँग 5 बोरा होला।
कुरा त गर्नु पर्दैन। अब धान झाट्नु बाँकी यति है हाम्रो चाहिँ।
देखाउ मजाले त्यहाँ गाइजहरूलाई, भरे राम्रो राम्रो आओस् न कमेन्टहरू।
हेर्नुहोस्
इन्डियाकोले भन्छ नि आपका धानका खेती भी है भन्थ्यो, त्यस्तै
हाम्रा पाखा पाखा है इधर, इधर देखो, इधर जंगल है बहुत, इधर चाहिँ खोला है ना।
इधर देखाओ
हाँ, अब ऐसे मारता है ना, देख लो एक बार।
इन्डियाको बन्दा ने
हाँ, बहुत अच्छा मारता है यो बौवाले, बहुत अच्छा मारता है। दूसरा बौवाले पनि मारा रे
भैया भैया को
भैया नहीं, बौवा रे बौवा, बहुत अच्छा से मारता है ना।
भैया।
हाँ
हामीले चाहिँ यसरी पिट्नुपर्ने हुन्छ बेसरी। अनि यसको के अरे सब दाना दुनी झार्नुपर्ने हुन्छ
अच्छा, बहुत अच्छा काम करता है ना।
होइन। समथिङ अब 1 घन्टामा सकिन्छ भन्ने अन्दाज छ हाम्रो, तर सकिन्छ। सबै केटाहरूले ल्याइसकेको छ होइन, ल्याएको होइन, उहाँ तलको ल्यायो होइन, त्यो झारै झार भएको।
अँ सब ल्याइसक्यो। अँ त्यो ढुङ्गा मुनिको उता खोइ, यता कता कता ल्याए नै थाहा छैन। छ क्यारे,
ल केटा यता देखाऊ।
छ रहेछ यार।
अहिले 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 त्यसलाई। अनि हामी चाहिँ होइन अहिले कति 11 बजेको घाममा यता यता आउन, अलिक मेरो भोइस चाहिँ सुन्दैन फेरि। म चाहिँ 11 बजेको घाममा मस्त टिपिरहेको छु। तर एउटा आन्टीले होइन, म एउटा मुठा देखाउँछु ल, कत्रो कत्रो बाँधेको छ भने कहाँ पुग्यो मुठा देख्नु होला। घाँसको मुठा सम्झेर काट्नु, ए के अरे यसरी पखाल्नु पर्ने हुन्छ घाँसको मुठा जस्तो। यो आन्टीले लास्ट ठग्नु भयो।
घाँस काटेर सम्झे जसरी मुठा बाँधेछ होइन, एकदम।
या यसरी पखाल्नु पर्ने हुन्छ। म भन्नु अर्को मोटो म जत्रै यस्तो लगाएर होइन,
गाह्रो छ हौ।
यो बबिन सरले के अरे टिपेको जत्रो चाहिँ हुनुपर्ने खासमा, तर यो कत्रो बनाइदिएको थाहा छैन यार। तर एकैछिन
म त मान्छेले सानो छ नि, त्यही भएर सानै उखालेको। सायद
सो गाइजहरू होइन, अब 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 होइन ऊ हाम्रो बबिन सरको पनि के अरे च्यानल आउँदैछ, सबैले सब्सक्राइब गर्नु पर्यो, लाइक कमेन्ट सेयर गर्नु पर्यो, भ्युज 1K पुर्याउनु पर्यो, सब्सक्राइबर 1K पुर्याउनु पर्यो, अनि डलर छाप्छ उसले पनि मस्त।
भर्खरको ठिटाहरू सोचेर बनाइदिएको होला, बाँधे होला।
वाच टाइम 4000 पुर्याउनु पर्यो। अब यति नै मेरो लागि, ल गुड नाइट ल। सो गाइज आज त रमाइलो हुँदैछ यहाँनिर, हाम्रो केटाहरू यता छ, घाम बबाल लागिरहेछ।
केही भयो भने मलाई भन्थ्यो कि होइन, म त्यसरी नयाँ नयाँ पनि थिएँ।
गाइज हामीले चाहिँ अब सक्नु लागेको छौँ, टक्क लगाएर 12:21 भएछ। अब चाहिँ हामी सकेर अर्को ठाउँमा जानुपर्ने हुन्छ, चट्ट लगाएर। केटाहरू पुरै तयार भइसकेको छ।
म त रोको अर्को ठाउँ जानुपर्छ भनेर।
निशानले चाहिँ अब हान्नु लागेको छ झ्याम्मै बनाएर टक्क लगाएर।
अब ढुङ्गा के निकाल्ने त
अब हान्ने सरासरी निशानले चाहिँ हान्दैछ टक्क लगाएर। अनि यता हाम्रो बबिन सर, अनि यता म छु, म के भन्नु त केही पनि होइन होइन। अब सो गाइज हामीले सक्नु लागेको छ, धेर छैन हाम्रो देख्न सक्नुहुन्छ। यता पराले पराल पराले पराल परालै पराल, घाम छ 12 बजेको घाम। हाम्रो निशानले यहाँ झार्दैछ। अनि निशान
गाह्रो छ हौ गाई,
गाह्रो छ। एउटा यो निशानले एउटा सुट्टा मारेर अब चाहिँ सुट्टाको यहाँनिर तागत बल निकाल्दैछ कतिको होइन।
सधैँ
उसको जे काम गर्दा पनि सुट्टा चाहिँ नहानी हुँदैन अरे उसलाई।
सकिँदैन हौ
सुट्टा हानेपछि त उसले जे पनि गर्नु सक्दैन, सुट्टा हानेपछि त अब जे पायो त्यसले नि अब के भन्नु है, त्योभन्दा बढी भन्ने कुरै छैन होइन निशान?
पाइसक्यो भन्दाखेरि
त्यही त नि, भिडियो जस्तो हो क्या यो पनि, चुरोट सुट्टा नखाइकन यो बाँच्नै सक्दैन अरे भन्ने सुनेको थिएँ अस्ति। नसा होइन तिमी चुरोटको हो है, त्यसै भन्दैछ। यो भिडियो चाहिँ सबैलाई पुऱ्याइदिनु है, यो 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 उसको आफन्त होला नि पुऱ्याइदिनु होला।
भयो ल।
भएन त्यसरी हान्नुपर्छ होइन, भरे यस्तो हान्नु पऱ्यो नि त।
भिडियो भोलि बनाउनु पहिला काम त
ए तेरिका हेर निशान, भरे ग्याङहरूलाई देखाउनु परेन है। अहिले मोबाइल लाग्यो भने यसले बबाल छ नि।
गाइजहरू यसरी कुट्नुपर्छ धान, धानलाई मस्त बनाएर होइन, चामलै निकाल्नुपर्छ अहिले नै।
ढुङ्गा निकाल न बबी। ल बबी ल भएछ।
सो गाइज हामी सकिसक्यौँ होइन। हाई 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 केटाहरू ठिक छ होइन? एकदम ठिक छ। अर्को केटा आउँदैछ। यता राख, यहाँ यहाँ। कस्तो छ महसुस? खै एउटा भाइ तिमी अगाडि होइन, त्यो अगाडि होइन र?
आउँदैछ।
मजा छ है केटा? नुहाएर आएको तिमी?
नुहाइदिएको नि म त।
एट पसिना है, यता हेर त। आमा लास्ट पसिना यार। गाइज हामी चाहिँ खाजासाजा पनि खाएर लागिसक्यो। हाम्रो झोला झ्याम्टा देख्नु सक्नुहुन्छ, यस्तो छ मेरो, यस्तो पछाडि यस्तो छ, अनि केटाहरूको यस्तै छ होइन, हाम्रो यस्तै छ।
साह्रो छ।
अनि हामी चाहिँ अहिले गइरहेको छौँ अब अर्कै रास्तामा होइन, खाजासाजा खाइएर अब चाहिँ अर्को रास्तातिर लाग्यो, झोलो झ्याम्टा बोकेर होइन केटा हो। कति 2-3 बजे होला है बजो गाइजहरू, मस्त भइरहेछ हिँड्नुलाई।
2:30 यस्तै भयो।
सो गाइज अब चाहिँ हामीले यहाँनिर यस्तो पनि बनाइसक्यौँ चट्टसँग र केटाहरू यता बसिरहेछ, हामी यता चट्ट लगाएर यता सकिनु लागिसक्यो। अनि हामीले चाहिँ यो एक कति 9-10 दिन भयो होला यो धान काटेको, 9-10 दिन अलिक भएको छैन, हप्ता 8 दिन जति भयो होला यो धान काटेको। धान चाहिँ काट्दाखेरि देख्नु सक्नुहुन्छ यहाँनिर सबै यहाँनिर होइन, यो धान चाहिँ पलाइरहेछ, यहाँ देख्नु सक्नुहुन्छ यहाँ धान पलाएर मस्त भइरहेछ होइन। यस्तो पलाइन्जेलसम्म पनि हामीले धान चाहिँ काटेको छैन कि हेर्नुलाई, यो काट्न त काटेको तर पिटेको छैन होला। अनि हामीलाई के भन्नु कि हामी जस्तो आलुलाई सब धानहरू चाहिँ पलाइसक्यो तर धान चाहिँ पिटेकै छैन, त्यो पनि नभ्याएर हो खास त। जस्ट गाइजहरू हामीले चाहिँ सक्नु लागिसक्यौँ, तर यता केटाहरूले हान्दैछ मस्त होइन।
सक्न लाग्यो।
के को सक्नु धान,
15 60 मुरी धान झारिसक्यो, के छ र?
भाइलाई फेरि उहाँ राख्नु नआएर धान राख्नु नआएर के गर्नु नि।
कस्तो मजा हुन्छ। ओए आइज न छिटो, यहाँ आइज न, एकदम अर्जेन्ट काम छ के। सर्वेश छिटो आउन।